यसको समस्या वास्तवमा हो भन्ने हो भने यो इभी गाडी चाहिँ सरकारलाई, नेपाल सरकारले चाहिँ यो गाडी ल्याएकै गलत भन्नुपर्छ। किन भन्दाखेरि डिजेल गाडी जति यो गाडी राम्रो चाहिँ त्यति प्रयोग चाहिँ त्यो त्यति राम्रो चाहिँ नभएको जस्तो महसुस भएछ हामी व्यवसायी मित्रहरूलाई। अनि त्यहाँबाट अहिले हाम्रो इभी गाडीको भनौँ गाडी चाहिँ अलि हाइट भएर यात्रुहरूलाई त राम्रै हुन्छ। के हुन्छ भने चालकहरूलाई चाहिँ त्यो गाडी चालकहरू बेलुका 8 बजे 7 बजेसम्म यात्रुहरूलाई सेवा गर्छ। बेलुका गएर चाहिँ चार्ज गर्नलाई एकदम कठिनाइ छ। अब भनौँ 75% चार्ज गर्नलाई 90 मिनट लाग्यो त्यो गाडी चार्ज गर्नलाई भन्दाखेरि। चालक गएर लाइन बस्नुपर्छ 11 बजेसम्म 12 बजेसम्म लाइन बसेर त्यो चालकले भोलिपल्ट भनौँ न यात्रुहरूलाई सेवा चाहिँ बिहान 5 बजेदेखि कलेज जान्छ बच्चाहरू, 6 बजेदेखि जान्छ। जाने बेला त्यो बेला चाहिँ यात्रुहरूलाई चाहिँ सेवा दिन सक्ने हो कि होइन त्यो पनि हेर्नु पर्यो। त्यहाँबाट आएर यो गाडी नै ल्याएकै गलत जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो डिजेल गाडी जस्तो चाहिँ त्यति राम्रो चाहिँ छैन यो विद्युतीय गाडी चाहिँ। सरकारले ठाउँ ठाउँमा चाहिँ चार्जिङ स्टेसन हालिदिनु पर्यो। त्यहाँबाट आएर भनौँ न प्राप्त रूपमा चाहिँ चार्जिङ स्टेसन नभएको हुनाले पनि यो व्यवसायहरूले दुःख पाइरहेछ अहिले। हाल चाहिँ यो सरकारको, नेपाल सरकारको नियम नीति अनुसार चाहिँ अहिले चाहिँ 20 वर्ष हाम्रो 95 वटा माइक्रो छ डिजेल गाडी टोयोटा, त्यो हटाएर चाहिँ हाल चाहिँ 20 वटा गाडी हालेको छु हामीले। अब खास वास्तवमा भने काठमाडौँ भ्यालीमा त त्यति गाडी छैन। हाम्रो भवानपाउमा भनौँ 23 नम्बर सार्वजनिक माइक्रोमा त्यहाँ 47 वटा छ, बालाजुमा 18 वटा छ। अहिले म कहाँ सामखुसी यातायात प्रणालीमा 20 वटा अस्ति भर्खर हालेको छु। त्यहाँबाट 5 नम्बर वसुन्धरा माइक्रोमा 15 वटा छ। त्यहाँबाट 27 नम्बर माइक्रो त्यो रुटमा चाहिँ 26 वटा छ। अहिले त्यति चाहिँ ऊ छैन। 14 नम्बरमा भनौँ लगनखेलमा जम्मा 3टा गाडी चलाएको छ। त्यति चाहिँ ऊ चाहिँ भएको छैन। काठमाडौँ भ्यालीमा चाहिँ त्यति गाडी चाहिँ राम्रो चाहिँ लागेको छैन हामीलाई। अब लङ रुटको लागि पनि भनौँ त्यो कुनै कच्ची बाटो भयो भने एकदम स्पिड पछाडिको चक्का घुमेर एकदम स्लिप खाने त्यो भइरहेछ इभी गाडीको। त्यति चाहिँ प्राप्त रूपमा चाहिँ व्यवसाय चाहिँ खुसी छैन। अहिले त सम्म त चलाइरहेछ केही व्यवसायीहरूले। अहिले चाहिँ पहिला जस्तो चाहिँ त्यति ऊ पनि छैन। किन भन्दाखेरि यो विद्युतीय गाडीको मात्रै हेरेर त्यो रुटको लागि स्पिड धेरै हुने, त्यो कुनै दुर्घटना भयो भने हाम्रो नेपालमा चाहिँ बाटोको कारणले नै त्यो गाडी चाहिँ त्यति सुरक्षा ऊ भएको जस्तो विद्युतीय गाडी राम्रो जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने त्यो गाडी दुर्घटना भइसके 1 इन्ची पनि चल्दैन। किन भन्दाखेरि जहाँ दुर्घटना भयो त्यो स्विच सिस्टम भएको हुनाले त्यो गाडीको चक्का चारै चक्का ब्रेक लक हुन्छ। त्यो भएको कारणले चाहिँ त्यति चाहिँ राम्रो चाहिँ छैन त्यो गाडीहरू। हिजो डिजेल गाडी आउँदाखेरि 13-14 लाखमा आएको थियो, अहिले 51 लाखमा आएको छ। त्यो भएको हुनाले ब्याजै यसको महँगो पर्ने भयो। अनि त्यो भएको हुनाले ब्याजदेखि लिएर अब गाडी त अहिले नयाँ नयाँ गाडी एउटा मोटर गयो भने 3-4 लाख रुपियाँ जान्छ। कुनै टायर त्यत्तिकै खान्छ, डिजेल गाडीभन्दा यो विद्युतीय गाडीमा टायर धेरै खान्छ। अब यो चाइनिज गाडी भएको हुनाले चाहिँ हिजो विगतका दिनमा हाम्रो बसहरू जर्मन बस कति बलियो थियो, अहिले टाटा बस आउँदाखेरि त्यत्तिकै कमजोर भयो जस्तो। यो हिजो जापानिज गाडी त्यत्तिकै राम्रो थियो, अहिले यो चाइनिज गाडी चाहिँ बम्पर छोए पनि बम्पर भ्याट्टै फुट्छ। अब त्यो पहिलाको बम्परहरू जापानिज गाडीमा फुटे पनि त्यो टाल्ने मिल्छ, यो चाहिँ त्यस्तो छैन, बम्परै ढिका ढिका फेर्नु पऱ्यो, कस्ट चाहिँ धेरै आउने भयो यसको। अब सरकारले त भनौँ भने हरेक चिज कटौती गर्यो भने सरकारै चल्ने अवस्था छैन। यो यातायात क्षेत्रले गर्दाखेरि यो भनौँ न आदि त के अरे पैसा आदि कर त्यो देश चलाउने के अरे आय स्रोतै यो विद्युतीय गाडीदेखि लिएर डिजेल गाडीदेखि लिएर सबैले आय स्रोत यो गाडी बन्द गरिदियो भने पुग्छ वास्तवमा भन्यो भने। अब गाडी आएको आय भएको भएछ। अब दुर्घटना भनौँ, त्यहाँबाट आएर भनौँ न चालकलाई अलिकति राम्रोसँग चालकलाई एउटा गाडीमा चालकले यति वर्षसम्म चलाउन पाउने भनेर गरिदियो भने, ठाउँ ठाउँमा स्टप राखिदियो भने, अब भनौँ प्रशासनले त्यत्तिकै ट्राफिकहरूको प्रशासनले त्यत्तिकै पेले हुन्छ, चिट काटे काटे हुन्छ, उनीहरूलाई चित्त बुझेन भने अब यात्रुहरूले कुनै ठाउँमा यात्रुहरूकै ऊ हुन्छ, अब बाटोघाटो त्यत्तिकै बिग्रिरहेछ, त्यो भयो भने चाहिँ अलि राम्रो होला जस्तो। अनि एउटा दुर्घटनाको चाहिँ हाम्रो भनौँ न महासङ्घ लगायत सब यो मन्त्रालयदेखि लिएर सबै ठाउँमा कुरा पुगिरहेछ। बास्केट फोन हालिदियो भने दुर्घटनाको बास्केट फन्ड एउटा सरकारले गर्यो भने दुर्घटना 3 लाखसम्म बिमाबाट आउँछ। 3 लाखभन्दा माथि भइसकेपछि त्यो बास्केट फन्डले चाहिँ उपचार गर्ने भयो भने त्यो भयो भने पनि ऊ के अरे व्यवसाय बचिन्छ। अब व्यवसाय त यो केही वर्ष मात्रै हो, यो इभी चलाइसकेपछि व्यवसाय त पलानै हुन्छ। अहिले स्वरोजगार व्यवसाय मात्रै छ। अहिले भनौँ भने स्वरोजगारको धेरै 90% स्वरोजगार भइसक्यो अहिले व्यवसाय। पुरानो व्यवसाय त सबै पलानै भइसक्यो, कसैको घरै लिलाम भएछ, कसैको के भइरहेछ। अब हिजोको विगतका दिन जस्तो चाहिँ अहिले चाहिँ व्यवसाय गरेर खाने त पोसिबलै छैन। मलाई त इन्डियन गाडी नै त्यो के अरे इन्धन गाडी नै सजिलो लाग्छ। किन भन्दाखेरि राति जति बजे भन्यो त्यति बजे खुरु गयो, तेल हाल्यो, हिँड्यो। अब यो विद्युतीय गाडी त चार्ज गरेर 90 मिनट, 75% गरेर चार्ज गर्नलाई 90 मिनट लाग्छ भनेपछि त्यहाँ कतिवटा गाडी लाइन हुन्छ। हाम्रो अब डिजेल गाडी हाल्ने गयो भने त 5 मिनटमा भर्छ तेल, जति हाले पनि। भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ क्यु बस्ने पर्छ। क्यु बस्ने पर्दाखेरि अब 5वटा गाडी चार्ज गर्नलाई त 5 घन्टा लाग्ने भयो नि त, 4 घन्टा मिनिमम 4 घन्टा लाग्ने। 4 घन्टामा आउने भनेपछि कतिवटा नोजल हाल्ने, त्यो गाडी पनि एउटा ट्रान्समिटर हाल्नलाई नि त्यत्रो महँगो हुन्छ भन्ने बित्तिकै हालिदिँदैन सरकारले, भनौँ विद्युत प्राधिकरणले भने जस्तो हुन्छ। अब यो एउटा 80 केबीको हाल्नलाई एउटा ट्रान्समिटर दुईवटासम्म भ्याउँछ अरे, एउटा ट्रान्समिटर चाहियो। एउटा ट्रान्समिटरको कति कस्ट आउँछ, त्यो फेरि रातभरि चार्ज गरिदिनु पऱ्यो, फेरि जग्गाको कस्ट भनौँ न बालमा त्यत्तिकै हुनु पऱ्यो। त्यही भएको हुनाले यसले चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ व्यवसायीहरूलाई। अनि त्यहाँबाट आएर एउटा पठाउको भनौँ, अहिले पठाउकै भनौँ, एउटा पठाउको साथीहरूलाई त मैले नराम्रो भनेन, एउटा बाहिर जानुभन्दा यहीँ रोजगारी गरेर खाएको त राम्रो हो। दुर्घटना भयो भने पठाउमा गाडीमा आएर ठोक्यो भने गाडीमा जसरी भयो भने ठुलोको गल्ती देखाइदिन्छ, ठुलोले औषध केही भएर भित्तामा गएर ठोक्यो भने त्यो पठाउमा बस्ने यात्रुहरूलाई चाहिँ कसले औषध दिन्छ? 3 लाखभन्दा बेसी त हुँदैन। अब त्यो पैसा तिर्न सकेन भने जेल चलान गर्ला, मुद्दा खेल्ला, त्यो ठाउँमा जेल चलान गरेर मुद्दा खेल्ला, त्यो मान्छेलाई औषध उपचार गर्नु पाउने मानवको क्षति चाहिँ कसले बेहोर्ने त? त्यो पनि हेर्नु पऱ्यो। पठाउ इन्ड्राइभ भनौँ जुन त्यस्तो जुनै पनि छ, सरकारले चाहिँ यसमा चाहिँ उसलाई पनि ट्र्याकमा ल्याएर उसको पनि ट्याक्स लिएर यो कालो प्लेट हामीले मात्रै यो गाडीले मात्रै तिर्ने होइन, त्यसले पनि कमाएपछि त्यसले पनि जति कमायो त्यसको चाहिँ ट्याक्स चाहिँ सरकारलाई तिर्नुपर्छ भनेको हुनाले त्यस्तो लागेको हुनाले मैले चाहिँ के भनेको कालो प्लेट उसले कमाएर खाने नपाउने, यहीँ बसेर रोजगार पाउनु पठाउनेको लागि पनि राम्रो हो। त्यही भए पनि ट्र्याकमा बसेर सबै नियमअनुसार नीति नेपाल सरकारको नियमअनुसार चाहिँ गर्नु पर्यो भने हामी व्यवसायीले भने हो, त्यो म विरोधी चाहिँ होइन, होइन। अन्य विदेशी अन्य देशमा पनि छ, हाम्रो इन्डियामा पनि भनौँ, के अरे चाइनामा भनौँ, विदेशमा भनौँ, जुनैसुकै ठाउँमा पनि यो हाम्रो भाडाको गाडी भनेकै सरकारले चलाउनु पर्ने वास्तवमा भन्यो भने। अहिले त नेपालमा हामी आफै व्यवसायीहरूले थोरै लगानी गरेर यो सेवा दिइरहेको, सरकारले त हेरेको छैन अहिलेसम्म। यो व्यवसाय भन्ने बित्तिकै यहाँको नेपालको नागरिकै होइन जस्तो व्यवहार गर्नुहुन्छ। प्रशासनमा जाऊ, जुनै ठाउँमा पनि जाँदाखेरि हामी यो नेपाली नागरिकै होइन जस्तो। व्यवसाय भन्ने बित्तिकै अब दुर्घटना हुन्छ, नियम नीति अनुसार प्रशासनले भनिदिनु पऱ्यो नि, मिल्नुहोस्, मिल्नु त मिल्ने, कसरी मिल्ने त? मेरो धेरै दुर्घटना भयो, अस्ति मात्रै मैले दुर्घटना भयो, लाइसेन्स पनि थिएन त्यसको, ठोक्यो बसमा ठोकेपछि 48 लाख खर्च गरेँ। ग्रान्डी हस्पिटलमा उपचार गऱ्यो, ग्रान्डी हस्पिटलमा उपचार गरेको 22 लाख कि 24 लाख तिर्यो। त्यहाँबाट आएर त्यो ग्रान्डी हस्पिटलमा राख्दाखेरि भेन्टिलेटरमा हुँदाखेरि यसरी निहुराएर राख्यो, अक्सिजन पुगेन भने त्यसले गर्दाखेरि यो नसा, घाँटीको नसा सुक्यो, त्यो पनि हामीले औषधि उपचार गर्नु परेछ इन्डियामा लगेर 48 लाख रुपियाँ खर्च भयो हाम्रो। त्यही भएको हुनाले त्यो पठाउमा त्यसरी दुर्घटना भयो भने पठाउले गर्न सक्ने कि नसक्ने? अनि मिल्नु भन्छ, प्रशासनमा गऱ्यो मिल्नु, मिल्ने पनि कतिसम्म मिल्ने मात्रै हो। अब व्यवसायले के गरेरसम्म गर्ने हो, व्यवसायको कतिसम्म दायित्व हो, त्यो चाहिँ सरकारले तोकिदिनु पर्यो। त्यो भयो भने हामी व्यवसाय बाँच्ला, नभए चाहिँ स्वरोजगार व्यवसाय भए पनि यो व्यवसाय चाहिँ गरेर खाने ऊ चाहिँ छैन।